राधे राधे सबैलाई। म सिया गोइत फेरि पनि आइसकेकी छु मेरो र तपाईहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। र योभन्दा पहिलेको भिडियोमा मैले ल्याप्लेस ट्रान्सफर्मको केही फर्मुला अनि क्वेसन कसरी सोल्भ गर्ने त्योहरू भनेको थिएँ अनि प्रोपर्टिजहरू सोल्भ गराएको थिएँ। त्यही भएर पहिलाको भिडियो हेर्नु भएको छैन भने यो भिडियो तपाईँहरूको लागि खासै त्यति वर्थ it हुने छैन। त्यही भएर पुरानो भिडियो चाहिँ हेरेर मात्रै यहाँ आउनुहोला र पुरानो भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्कमा हालिदिइहाल्छु, तपाईँहरू त्यो हेरेर मात्र यहाँ आउनुहोला अनि यो क्वेसनहरू सोल्भ गर्न तपाईँहरूलाई इजी हुनेछ। सो अब टाइम वेस्ट नगरी म सिधा क्वेसन सोल्भ गर्नतिर लागिरहेको छु। अब हेर्दै जानुहोस्। पहिलो क्वेसन के छ भन्दाखेरि Laplace of sine square 3t is equal to what? अब यो हामीलाई फाइन्ड गर्नु छ। अब यो कसरी फाइन्ड गर्ने होला त? हामीलाई त स्क्वायरवालाको त फर्मुलै थाहा छैन, ल्याप्लेस कसरी गर्ने? अब त्यसको लागि हामीलाई के थाहा छ त? ट्रिग्नोमेट्रीको फर्मुला थाहा छ। त्यो फर्मुला के हो त? साइन स्क्वायर थिटाको फर्मुला के हुन जान्छ त? 1 minus cos 2 theta by 2। अब यो के भयो त हाम्रो फर्मुला? यो हामीले 9 10 देखि नै पढेर आएका छौँ। यो फर्मुला हामीलाई थाहा हुनुपर्नेछ अनि मात्र सोल्भ हुन्छ। त्यही भएर अब हेर्नुहोस् अगाडि, यो चाहिँ बिर्सिनु भएन है। अब Laplace of sine square 3t, यो त हाम्रो क्वेसन छ। अब हामी के गर्ने? रिप्लेस गर्ने यो फर्मुलासित। अब साइन स्क्वायर 3 टीको ठाउँमा हामी के राख्ने त? वान माइनस कस, अब त यहाँ टू ठिटा छ, टू इन्टु यहाँ ठिटाको ठाउँमा के छ? थ्री टी हालिदिइसक्यौँ हामीले, डिभाइडेड बाई टू। अब हेर्दै जानुहोस्, यो के भयो त? यो वान बाई टू म यहाँ के गर्छु त? बाहिर तानिदिएँ, यो कन्सट्यान्ट हो त्यही भएर। अब one minus cos three two जा 60। अब यो म के गर्छु त? ल्याप्लेसलाई मल्टिप्लाई गर्छु भित्रको टर्मसित, वान बाई टू अनि ल्याप्लेस अफ वान माइनस यहाँ के भयो? ल्याप्लेस अफ कस 60। अब यति गरिसकेपछि यहाँ अब फर्मुला चाहिन्छ। योभन्दा पहिलेको भिडियोहरूमा मैले चाहिँ फर्मुला प्रुभ नै गराएको छ, तपाईँहरू त्यो भिडियो हेरेर मात्र यहाँ आउनु होला, नभए धेरै गाह्रो हुनेछ फर्मुलाहरू यदि तपाईँलाई थाहा छैन भने। सो तपाईँहरू फर्मुला हेरेर आउनुहोला। त्यही पनि म यहाँ एकपटक फर्मुला रिकल गरिदिइरहेको छु। यहाँ ल्याप्लेस अफ वानको फर्मुला के हुन्छ? म यहाँ लेख्दैछु, कहाँ लेखौँ ल। फर्मुला चाहिँ के छ? ल्याप्लेस अफ वानको के हुन्छ त? वान बाई एस, यो हामीलाई थाहा छ। र ल्याप्लास अफ कस एटीको फर्मुला के हुन्छ भन्दाखेरि s by s square plus a square, यो चाहिँ हामीलाई फर्मुला थाहा छ। अब त्यही फर्मुला हामी के गरौँ त? यहाँ पुट गरौँ, वान बाई टू। अब यो ल्याप्लेस अफ वानको ठाउँमा के राख्ने त? यहाँ त सिधै फर्मुला आइसक्यो, वान बाई एस माइनस अब ल्याप्लेस अफ कस 60। अब यहाँ कस 60को ठाउँमा कति हाल्ने त? एटी भयो। कस 60, ए को ठाउँमा के छ त? सिक्स छ। अब हामी के गरौँ त? ल्याप्लास अफ 60को ठाउँमा s by s square plus six six जा 36। अब तपाईँ यसलाई यतिकै पनि छोड्न सक्नुहुन्छ या त अलिकति फर्दर सोल्भ पनि गर्न सक्नुहुन्छ, त्यसले मार्क्समा केही असर गर्ने छैन। सो अब हेर्दै जानुहोस्, s s square plus 36। अब यो के हुने भयो त? S square plus 36 minus s square, s square s square cancel, 36 by s into s square। अब यो two one by two s square plus 36। अब यो टू वान जा टू, टू एट जा 16, काटिदिनु, 18 by s into s square plus 36। यति हाम्रो के भयो त? एन्सर। तपाईँलाई इच्छा छैन यति सोल्भ गर्न भने यहाँसम्म सोल्भ गरेर राखिदिँदा पनि हुन्छ, मार्क्समा केही पनि घटबड हुँदैन, मार्क्स पाइहाल्नुहुन्छ। अब I hope तपाईँहरू यो लेखिराख्नु होला, कपी र कलम लिएर बस्नुहोस् र जे जे गराउँछु तपाईँ त्यो त्यो हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, गर्दै जानुहोस्, सबै क्वेसन सोल्भ हुन्छ। तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। यो के हो त? हाम्रो फर्मुला, ट्रिग्नोमेट्रीको नर्मल फर्मुला छ, जुन हामी के भन्छ 9 10हरूमा पढेर आएका छौँ। सो यो फर्मुला थाहा हुनु पर्यो। बाँकी त अब यहाँ पनि फर्मुला नै हो सबै।
I hope बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा के छ त? Laplace of cos square 3t is equal to what? अब यहाँ पनि के छ त? स्क्वायर छ। हामीले स्क्वायरवाला त पढेको छैनौँ। अब हेर्दै जानुहोस्, यहाँ के छ त? हामीलाई के थाहा छ? Cos square theta is equal to के फर्मुला छ त? 1 plus cos 2 theta by 2। अब यो के भयो त? फर्मुला जुन हामीलाई थाहा हुनुपर्ने हो, अनि मात्र यो क्वेसन सोल्भ हुन्छ। यो त नर्मल ट्रिग्नोमेट्री हो, यो जेनरल ट्रिग्नोमेट्री तपाईँलाई थाहा हुनुपर्ने। त्यसपछि अब रिप्लेस गर्नु पर्यो हामीले Laplace of cos square 3t। अब यहाँ हेर्नुहोस्, रिप्लेस गर्दाखेरि के भयो त? ओ सरी, यो 3t छ र 3t छ। ल अब हेर्दै जानुहोस् अगाडि, यहाँ 1 प्लस कस 2 इन्टु थिटाको ठाउँमा 3t छ, यहाँ 3t हामीले हाल्यौँ बाई 2। अब यो 2लाई हामी बाहिर निकालौँ, 1 बाई 2लाई 1 by 2 Laplace of 1 plus cos 60। I hope बुझिराख्नु भएको छ तपाईँहरू। अब त्यसपछि के गर्ने त? 1 बाई 2 अब ल्याप्लेससित यहाँ मल्टिप्लाई गरिदिनु पर्यो, plus Laplace of cos 60। अब यहाँ फेरि के हुन्छ त? 1 बाई 2। अब म यो फर्मुला लेख्न गइनँ यहाँ, यो म डाइरेक्ट गरिरहेको छु। पहिलाको भिडियो तपाईँहरू हेरेर आउनु होला अनि मात्र यहाँ बुझ्नुहुन्छ। सो योभन्दा पहिला पनि मैले भनिसकेको छ। सो अब म फर्मुला लेख्दिनँ, म डाइरेक्ट लेखिरहेको छु। ल्याप्लेस अफ 1 को के हुन्छ त? 1 by s plus cos 60 को के हुने भयो त? S by s square plus 6 6 जा 36। अब के भयो त यहाँ? S square plus 36 plus s square. अब यहाँ s square plus 36 into s। अब यो के भयो त? 2s। तपाईँलाई इच्छा छैन बढी सोल्भ गर्न भने यहाँसम्म मात्रै पनि छोडिदिँदा हुन्छ, त्यसले केही फरक पर्दैन। S square plus 36 by s into s square plus 36। अब 2 कमन झिकिदिँदा के भयो त? 1 by 2 2 s square plus 18 by s square plus 36। यो 2 2 क्यान्सल आउट, हाम्रो के भयो त? S square plus 18 by s square plus 36। यति हाम्रो के भयो त एन्सर। सो यति गर्दा भइहाल्छ। I hope तपाईँहरूले बुझ्नुभयो होला। यो दुईवटा क्वेसन हामीले सोल्भ गरिसक्यौँ। सो यहाँ के गरौँ त? यो फर्मुला हामीलाई थाहा हुनुपर्छ। त्यसपछि यो हाम्रो क्वेसन हो, यसलाई हामीले रिप्लेस गर्यो यो फर्मुलासित। अब त्यसपछि यो 1 बाई 2लाई बाहिर झिकेर हामीले के गर्यो त? यो बाँकी रिमेनिङ टर्म जुन छ Laplace of 1 plus cos 60, त्यसलाई के गरौँ त? सेपरेट गरेर ल्याप्लेसले मल्टिप्लाई गरेर त्यसपछि 1 यो ल्याप्लेस अफ 1 को फर्मुला हालिदियौँ, ल्याप्लेस अफ कस 60 को फर्मुला हालिदियौँ, त्यसलाई सोल्भ गरिदियो। यदि पनि छोड्न मिल्छ हामीलाई, यतिमा पनि एन्सर गर्न मिल्छ, तर यसलाई अलिकति सोल्भ गर्दा आफै मतलब अलि बेटर हुन्छ। सो तपाईँसित इक्जाममा टाइम हुँदैन भने यतिसम्म गर्दा पनि भइहाल्छ, कुनै गाह्रो छैन। I hope तपाईँहरूले बुझ्नुभयो होला यति। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा जाऊँ। यहाँ के छ त? Sine cube Laplace of sine cube 2 theta। अब यहाँ चाहिँ के हुन्छ? Laplace of sine cube 2 theta. So यहाँ पनि अब क्युबको पनि कुनै त्यस्तो ल्याप्लेसको फर्मुला छैन। अब यहाँ हामीले फेरि पनि ट्रिग्नोमेट्रीको फर्मुला थाहा राख्नुपर्ने हो। यहाँ साइन क्युब थिटाको फर्मुला के छ त? 3/4 sine theta minus 1/4 sine 3 theta। यो फर्मुला हो, तपाईँ चाहिँ आफ्नो दिमागमा बसाएर राख्नुहोला, तनमनमा ट्याटु हानेर राख्नुहोला, अनि क्वेसन सोल्भ गर्दा कुनै पनि गाह्रो हुने छैन, नभए त गाह्रो हुन्छ।
अब हेर्नुहोस् ल्याप्लेसको के हुन्छ, Laplace of sine cube 2 t। अब यहाँ के छ त, अब रिप्लेस गर्नु पर्यो हामीले यसलाई यतिसित। अब 3/4 साइन थिटाको ठाउँमा के राख्ने होला त 2t, त्यसपछि माइनस 1/4 साइन, अनि यो के छ त 3 थिटा, 3 इन्टु थिटाको ठाउँमा कति राख्ने होला त 2t। अब यति भइसक्यो। त्यसपछि Laplace of 3/4 sine 2t minus 1/4 sine 6t। अब फेरि के गर्ने त 1/4 हामी झिक्दिउँ बाहिर। अब 1/4 बाहिर झिक्दा के रिमेनिङ छ, sine 2t, 3 sine 2t minus sine 6t। अब फेरि ल्याप्लेस लिइदिने हामीले, ल्याप्लेस अफ 3लाई म बाहिर राखिदिन्छु ल्याप्लेसभन्दा, साइन किनकि त्यो कन्सट्यान्ट हो, minus Laplace of sine 6t। अब फर्मुला तपाईहरुलाई थाहा छैन भने पहिलाको भिडियोहरू हेरेर आउनुहोला, जुन म डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु। र फर्मुला के छ त यहाँ sine at, Laplace of sine एटीको formula a by s square plus a square, यो फर्मुला हो, तपाईहरुलाई थाहा हुनै पर्ने हो। सो अब हेर्दै जानुहोस् यहाँ के हुन्छ, 1/4 अनि यो 3 जस्ताको त्यसले ल्याप्लेस अफ साइन 2t को फर्मुला के भयो त, यो 2 ए को ठाउँमा 2 छ भन्दाखेरि अब 2 by s square plus 2 2 जा 4 माइनस अब फेरि यहाँ 6 by s square plus 6 6 जा 36। अब तपाईँ यसलाई यतिमा पनि छोडिदिन सक्नुहुन्छ, नभए फर्दर सोल्भ गर्न पनि सक्नुहुन्छ। अब यहाँ के भयो त 6 by s square plus 4 minus 6 by s square plus 36। म यसलाई धेरै सोल्भ गर्न गइनँ, म यसलाई यतिकैमा छोडिदिइरहेको छु। I hope तपाईहरुले बुझ्नुभयो होला। बुझ्नु भइरहेछ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु। जसलाई आवश्यक छ भिडियोको त्यसलाई यो भिडियो सेन्ड पनि गरिदिनु। तपाईहरुको कमेन्ट, तपाईहरुको सपोर्ट नै मेरो मोटिभेसन हो। सो I hope तपाईहरु सपोर्ट गरिदिनुहुन्छ। भिडियो मन पर्यो भने सेयर गर्नुहोला। ल यति भइसक्यो। अब नेक्स्ट क्वेसन। ओके, अब नेक्स्ट क्वेसनमा के छ त, Laplace of cos cube t। अब यहाँ के गर्ने त, हामीलाई कस क्युबको फर्मुला थाहा हुनुपर्छ। त्यो फर्मुला के हो त, cos cube t is equal to 3/4 cos theta plus 1/4 cos 3 theta। यो चाहिँ फर्मुला हो, तपाईहरुको तनमनमा हुनुपर्छ यो फर्मुला। ओके, यति गरिसकेपछि अब के गर्ने होला त, अब केही छैन, एकदम इजी छ। कस क्युब टी, अब ल्याप्लेस अफ कस क्युब टीलाई हामी रिप्लेस गर्नु पर्यो यो टर्मले। सो यो के भयो त, 3/4 कस थिटाको ठाउँमा टी हालिदिनुहोस् प्लस 1/4 कस 3 थिटाको ठाउँमा फेरि टी। अब त्यसपछि हामी फेरि के गरौँ, 1/4लाई बाहिर झिक्दिने, त्यसपछि 3 cos t plus cos 3 t। अब त्यसपछि के गर्ने त, ल्याप्लेस, फेरि ल्याप्लेसले मल्टिप्लाई गरौँ। यो 3 म बाहिरै लेखिदिइरहेको छु, Laplace of cos t plus Laplace of cos 3 t। यति गरिसकेपछि अब के गर्ने, 1/4 यो 3। अब फर्मुला तपाईहरुलाई थाहा छ कि नै, यहाँ फर्मुला थाहा छ भने पहिलाको भिडियो चाहिँ हेरेर आउनुहोला अनि बेटर बुझ्नुहुन्छ फर्मुला। त्यो पनि म यहाँ रिकल गरिदिइरहेको छु। कस एटीको फर्मुला के छ भन्दाखेरि ल्याप्लेस अफ कस एटीको s by s square plus a square। अब यो फर्मुला तपाईहरुलाई थाहा हुनुपर्ने हो। सो यहाँ के हुन्छ, अगाडि 1/4 3 जस्ताको तस्तै फर्मुला लगाइदिनुहोस्। के भयो त, एस बाई एस स्क्वायर, यहाँ के छ त 1 मात्रै छ, ए को ठाउँमा प्लस 1 प्लस यहाँ s by s square plus 3 3 जा 9। अब यसलाई तपाईँ यतिकैमा पनि छोड्न सक्नुहुन्छ, नभए फर्दर सोल्भ गर्न पनि सक्नुहुन्छ। म यसलाई यतिकैमा छोडिदिन्छु।
यसै गरी हाम्रो चौथो प्रश्न पनि सोल्भ भइसक्यो। अब नेक्स्ट क्वेसनमा जाँदैछु। I hope तपाईँहरूले यो बुझिराख्नु भयो होला। सो आशा गर्दछु बुझिराख्नु भयो होला। यदि केही तपाईँहरूलाई त्यस्तो त्रुटि लाग्छ भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, म इम्प्रुभ गर्नेछु पक्कै पनि। सो अब पाँचौँ प्रश्नमा हेर्नुहोस् त के छ। पाँचौँ प्रश्नले के भन्दैछ, Laplace of sine 2t into cos 3t। अब यस्तो फर्मुला छ। अब यस्तो पनि प्रोडक्टवाला हामीलाई फर्मुला थाहा छैन। सो हामीलाई फेरि पनि अब ट्रिग्नोमेट्रीको फर्मुला थाहा हुनुपर्छ। साइन ए इन्टु साइन बीको फर्मुला के होला त? हेर्नुहोस्, 1/2 into sine A plus B plus sine A minus B। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो फर्मुला हो, यति थाहा हुनुपर्यो। अब यो थाहा छ भने अब हामी के गरौँ त, भ्याल्यु रिप्लेस गर्ने हो। Laplace of sine 2t into cos 3t is equal to के गर्ने त, ल्याप्लेस अफ साइन यो 2t plus 3t, 2t plus 3t plus sine 2t minus 3t। यति गरिसकेपछि अब अगाडि हेर्नुहोस्, ल्याप्लेस अफ साइन 3 2 5t plus sine 2t minus 3t minus t। अब हामीलाई के थाहा छ त, थाहा हुनुपर्छ फर्मुला। के फर्मुला आउनुपर्छ, sine minus theta is equal to minus sine theta हुन्छ। यति हामीलाई थाहा हुनुपर्छ। I hope तपाईँहरूलाई थाहा होला यो। सो अब अगाडि हेर्दै जानुहोस्, ल्याप्लेस अफ यो के हुन जान्छ त, साइन 5t minus यो माइनस बाहिर आयो साइन टी। यति भइसकेपछि अब हामी फेरि सेपरेट गरौँ, sine 5t minus Laplace of sine t। अब यति गरिसकेपछि अब सिधा फर्मुला, योभन्दा पहिला पनि मैले फर्मुलाहरू तपाईँहरूलाई भनिदिइसकेको छ। सो अब म डाइरेक्ट लेख्छु, 5 by s square plus 25 minus 1 by s square plus 1। यसलाई तपाईँ यतिकैमा पनि छोड्न सक्नुहुन्छ, नभए फर्दर सोल्भ गर्न सक्नुहुन्छ। 5 s square plus 5 minus s square minus 25 by s square plus 1 s square plus 25। अब यो के भयो त, s square 5 s square, यो के हुने भयो त, 4 s square plus 20 by s square plus 1 s square plus 5। अब यहाँ के गरौँ त, 4 कमन झिक्दिँदा के बस्यो त, s square plus 4 5 जा 20 by s square plus 1 s square plus 5 cancel out। यो बाँकी बसेको थियो 4 by s square plus 1 answer। अब तपाईँहरू यसलाई यतिकैमा पनि छोड्न सक्नुहुन्छ, यतिकैमा पनि छोड्दा केही त्यस्तो फरक पर्नेवाला छैन, तर अलिकति सकेसम्म सिम्पलेस्ट फर्ममा लैजाँदा बेटर। सो अब यसै गरी हाम्रो के भयो त, पाँचौँ प्रश्न पनि सोल्भ भइसक्यो। I hope तपाईँहरू बुझिराख्नुभयो होला। मेरो स्टोरेज चाहिँ के भन्छ, स्टोरेज खाली छैन। सो म हेर्दैछु के भन्छ, मेरो क्यामेरा चलिरहेछ कि नै, मेरो यो भिडियो रुकेको छ कि के। तबसम्म तपाईँ 6 नम्बर ट्राई गर्दै गर्नुहोस्। चलिरहेछ, वेल देखा हो कि नै। ओके, सो अब नेक्स्ट क्वेसनमा जाँदैछु म। नेक्स्ट क्वेसन मेरो रहेको छ Laplace of cos 2t into cos 4t। अब यहाँ के गर्ने होला त, अब यहाँ पनि फर्मुला छ, cos A into cos B को फर्मुला तपाईँहरूलाई थाहा छ, 1/2 cos A plus B minus cos A minus B। यो फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ, पक्कै पनि सबैलाई थाहा होला। सो अब अगाडि बढ्दै जाऊँ हामी। Laplace of cos 2t into cos 4t।
सो अब यहाँ अब रिप्लेस गरौँ ल्याप्लेस अफ। योभन्दा पहिलेको क्वेसन मैले के गरेको थिएँ हेर्नु पर्यो। योभन्दा पहिलेको क्वेसन म फेरि पनि फास्ट फास्ट बनाइदिइरहेको छु। मैले सायद 1/2लाई छोडिदिइसकेको छ। फेरि पनि हेर्नुहोस् पहिलाको क्वेसन, पाँचौँ क्वेसन म सर्टकटमा हेर्दैछु। Sine 2t into cos 3t। ओ यहाँ चाहिँ के छ त? साइन ए इन्टु साइन बीको फर्मुला तपाईँहरूलाई थाहा छ के छ त? 1/2 sine A plus B into sorry plus sine A minus B. So अब यहाँ म डाइरेक्ट यो चेक गरिरहेको छु। मैले त्यति बेला के गरेँ, ल्याप्लेस अफ साइन यो 1/2मा बाहिर झिकिदिइरहेको छु। साइन यो के छ 5t plus यहाँ चाहिँ साइन माइनस टी हुने भयो। अब 1/2 जस्ताको त्यस्तै ल्याप्लेस अफ यो के हुने भयो त? Sine Laplace of sine 5t plus Laplace of यो minus Laplace of sine t। यो चाहिँ के भन्छ अरू कन्सेप्ट तपाईँ अलि ब्याक गरेर हेरिहाल्नु होला। यो चाहिँ म क्रस चेक गरिरहेको छु। मैले सायद 1/2 छोडेको थिएँ त्यही भएर। अब यहाँ के भयो त? साइन यो 5 by s square plus 25 minus 1 by s square plus 1। अब त्यसपछि यो के 1/2 s square plus 1 minus s square minus 25। यहाँ यो 5 s square plus 5 हुने भयो, s square plus 25 s square plus 1, 1/2। यो के भयो त? 4 s square minus 20 by s square। छुट्या थियो अघिको क्वेसनमा। कन्सेप्ट चाहिँ त्यहाँबाट लिलिनु होला कन्फ्युजनको लागि, कन्फ्युज नभइकन। अब यो चाहिँ मेरो के भयो त? 4 5। त्यो क्वेसन मैले अलिकति रङ गरेको थिएँ त्यो पहिलाको भिडियोमा, त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ। सो यो बाँकीको s square minus 5 by s square plus 25 into s square plus 1। यो पाँचौँ क्वेसनमा के भन्छ, मैले अलिकति इरर गरेको थिएँ, त्यो चाहिँ अहिले सोल्भ गरिदिइसकेँ। यो चाहिँ हेर्नु होला तपाईँहरू। I hope तपाईँहरू बुझ्नुहुन्छ, त्योमा अलिकति हेर्नु होला। अब नेक्स्ट क्वेसन, अब 6 नम्बरको क्वेसनमा हेर्नुहोस् त, Laplace of cos 2t into cos 4t। अब यहाँ के छ भन्दाखेरि हामीलाई थाहा हुनुपर्ने फर्मुला के छ? cos A into cos B को फर्मुला के छ? 1/2 cos A plus B plus cos A minus B। यो चाहिँ हामीलाई थाहा छ फर्मुला। सो अब यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ Laplace of cos 2t into cos 4t। अब यहाँ के छ फर्मुलालाई अब रिप्लेस गर्नुहोस्। ल्याप्लेस अफ यो म 1/2 सिधा बाहिर लिइहाल्छु, नभए फेरि अघि छुटे जस्तो छुट्न सक्छ। सो अब त्यसपछि cos 2t plus 4t plus cos 2t minus 4t। अब त्यसपछि यो के छ त? 1/2 यो के भयो त? ल्याप्लेस अफ cos 4 2 6t plus cos 4बाट 2 गयो माइनस 2t। अब तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, के थाहा हुनुपर्छ? Formula cos minus theta is equal to cos theta हुन्छ। यसले के गर्छ त? डाइजेस्ट गरिहाल्छ माइनसलाई कसले। अब हेर्नुहोस् अगाडि 1/2, अब ल्याप्लेसलाई के भन्छ मल्टिप्लाई गर्नुहोस्, Laplace of cos 6t plus यो माइनस चाहिँ कसले डाइजेस्ट गरिहाल्छ। So Laplace of cos 2t अब तपाईलाई के हुन्छ, यसको फर्मुला थाहा होला, पहिला पनि मैले भनिसकेको छ, थाहा छैन भने पहिलाको भिडियो चाहिँ हेरेर आउनु होला। अनि यहाँ यो के भने त ल्याप्लेस अफ कस 60 को फर्मुला, ल फेरि पनि म लेखिदिइरहेको छु। Laplace of cos of 8t is equal to के हुन्छ त s by s square plus a square. So अब यहाँ त्यही फर्मुला एप्लाई गरिरहेको छु, s by s square plus 6 6 जा 36 प्लस यो के भयो त s by s square plus 4। अब अगाडि हेर्दै जानुहोस्, 1/2, यसलाई यतिकैमा पनि छोड्न मिल्छ, सो म यतिकैमा छोडिदिइरहेको छु। तपाईँहरूलाई इच्छा छ भने फर्दर सोल्भ गर्नु होला, खासैमा मार्क काटिँदैन यतिकै छोड्दा पनि। I hope तपाईँहरूले बुझिराख्नु भयो होला, बुझिराख्नु भएको छ भने कमेन्ट गर्नु होला। र पहिला अलिकति इरर गर्दै त्यसको लागि सरी, ध्यानबाट हटिहाल्छ कहिलेकाहीँ मान्छेलाई। अब यो 6 नम्बरको पनि सोल्भ भइसक्यो। अब हामीले के गरौँ त 7 नम्बरको क्वेसन। 7 नम्बरको क्वेसनमा Laplace of sine 3t into sine 5t। अब हामीलाई थाहा छ फर्मुला के छ त, साइन ए इन्टु साइन बी को फर्मुला के छ त 1/2 यो cos A minus B minus cos A plus B. यो फर्मुला तपाईहरुलाई थाहा हुनुपर्ने हो। अब त्यसपछि अब यहाँ के गरौँ त, फर्मुला लगाऊँ। उफ, अब यहाँ Laplace of sine 3t into sine 5t, यहाँ अब रिप्लेस गर्नुहोस् formula Laplace of sine 3t into 5t cos A minus B 3t minus 5t minus cos 3t plus 5t। अब यो के भयो त Laplace of cos minus 2t minus cos 5 3 8t। अब यति भइसकेपछि के गर्ने त ल्याप्लेस अफ यो के भयो त कसले माइनसलाई डाइजेस्ट गरिदिन्छ 2t minus cos 8t। अब ल्याप्लेसलाई सेपरेट गरौँ। सरी सरी सरी, फेरि म 1/2 छोडिरहेको छु, त्यसको लागि धेरै धेरै सरी। पहिलाको भिडियोमा, यहाँको भिडियोमा, पहिलो भिडियोमा चाहिँ 1/2 मैले छोडेको थिएँ, मलाई फेरि गर्नु परेको थियो, अहिले पनि म 1/2 छोडिरहेको थिएँ। सो अब अगाडि हेर्दै जानुहोस्, यहाँ के भयो त Laplace of cos of 2t minus Laplace of cos of 8t 1/2। यहाँ के भयो त अब ल फर्मुला हाल्नुहोस्। फर्मुला अब मलाई लाग्दैन कि मैले फर्मुला लेख्नुपर्छ, सो म यहाँ डाइरेक्टै गरिरहेको छु। S by S square plus 4 minus S by S square plus 64। अब यसलाई यतिकैमा पनि छोड्न सकिन्छ, नभए फर्दर सोल्भ गर्न पनि मिल्छ। तपाईँहरूसित टाइम छ भने यसलाई फर्दर सोल्भ गरेर आफै हेर्नुहोला। म यसलाई यतिकैमा छोडिरहेको छु। I hope तपाईँहरूले बुझिराख्नु भएको छ। बुझिराख्नु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट नै मेरो मोटिभेसन हो। सो अब नेक्स्ट सातौँ प्रश्न पनि हामीले गरिसक्यो। अब आठौँ प्रश्नमा यहाँ 8 नम्बरमा के छ त Laplace of sine h square 2t is equal to what. अब यहाँ फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ, sine h theta is equal to के फर्मुला छ, e theta minus e minus theta by 2। यो फर्मुला पक्कै पनि तपाईँहरूलाई थाहा होला आशा गर्दछु। थाहा छैन भने यहाँ मैले लेखिदिइसकेँ, तपाईँहरू चाहिँ यसलाई दिमागमा बसाइहाल्नुहोस्। त्यसपछि Laplace of sine h square 2t, अब यसलाई रिप्लेस गर्नु पर्यो हामीले, Laplace of e theta minus e minus theta by 2 को होल स्क्वायर। अब यो के भयो त Laplace of e theta minus e minus थीटाको whole square by यो के भयो त 4। अब म यो 4लाई बाहिर झिकिदिइरहेको छु। अब के भयो त अगाडि ई थीटाको whole square minus 2 into e theta. Oh sorry, म यो थीटा थीटा लेखिदिइरहेको छु, यो थीटाको ठाउँमा तपाईँ के गर्नुहोस् त 2t राख्नुहोस्। यहाँ पनि माइनस 2t भइहाल्छ।
यो पनि के भयो त? 2t हुन्छ। यहाँ पनि के भयो त? माइनस 2t, यो पनि 2t। अब यहाँ हेर्नुहोस्, 2t into e to the minus 2t plus e to the minus 2t को होल स्क्वायर। यति गरिदिनुहोस्। अलिअलि फास्ट गर्ने चक्करमा के भन्छ, अलिअलि इरर गरिदिन्छु, तर त्यो इरर सुधार्न सकिनेछ, त्यसको लागि sorry. Okay, 1/4 Laplace of यो के भयो त? E to the power 4t minus 2। यो चाहिँ क्यान्सल आउट हुन्छ। कसरी क्यान्सल आउट हुन्छ? यहाँ तल मेरोमा खासै स्पेस छैन, त्यही भएर म यहाँ अलिकति लेखिदिन्छु। E to the power 2t into यो माइनसमा चाहिँ e to the power 2t, यसरी यो क्यान्सल आउट भएर यहाँ 2 बाँकी बस्यो है। 2 प्लस अब यो के भयो त? E to the minus 4t। अब के गर्नुहोस् त? ल्याप्लेसलाई सेपरेटली लिइलिनुहोस् सबसित। यो के भयो त? Laplace of e to the power 4t minus Laplace of 2 plus Laplace of e to the power minus 4t। अब फर्मुला बसाउनुहोस्। अब मेरोमा त खासै स्पेस छैन, तैपनि म फर्मुला लेखिदिइरहेको छु। तपाईँहरू पुरानो भिडियो हेरेर आउनुभयो होला भने अहिले त अब फर्मुला थाहा भएकै होला। त्यति बेलासम्म फर्मुला लेख्छु, तपाईँहरू फर्दर सोल्भ गर्न सक्नुहुन्छ, आफै गर्दै गर्नुहोस्। अब यहाँ के भयो त? फर्मुला के भयो त? Laplace of e to the power एटीको formula के हुन्छ त? दिमागको बत्ती जलाउनुहोस्, के हुन्छ त? यहाँ 1 by s minus a हुन्छ यो फर्मुला। सो अब म सबैमा के गर्छु त? Formula putting, answer looting, marks looting. 1/4, यहाँ के भयो त? 1 by s minus 4 minus 1 by, oh sorry, यो वानको ठाउँमा टू बाई एस भइहाल्यो, प्लस वान बाई एस, अनि यो माइनस ए को ठाउँमा के गर्नु त? माइनस माइनस ए, यो प्लस भइहाल्यो। यति गरिसकेपछि हाम्रो यतिकैमा छोड्दा पनि भयो, नभए फर्दर सोल्भ गर्न चाहनुहुन्छ भने तपाईँको विचार, यतिकैमा छोडिदिँदा पनि भइहाल्छ। म यतिकैमा छोडिरहेको छु। यसै गरी हाम्रो आठौँ प्रश्न पनि सोल्भ भइसक्यो। अब नाइन्थ क्वेसन, नाइन्थ क्वेसनमा के छ त? Ninth question, Laplace of sine h2t into cos 3t। अब हामीलाई के थाहा छ त? योभन्दा पहिला म फेरि पनि भिडियो चलिरहेछ कि नै म त्यो चेक गर्दैछु, मेरोमा स्पेस छैन। त्यति बेलासम्म तपाईँ यसलाई आफ्नो हिसाबले सोल्भ गर्ने ट्राई गर्नुहोस् त। भिडियो चाहिँ चलिरहेछ। ओके वेल, तपाईँ हेर्न सक्नुहुनेछ। सो अलि डर लागिरहन्छ, भिडियो यति मेहनत मेरो बेकार भइहाल्छ, बोलेर के फाइदा हुन्न। सो अब अगाडि अब तपाईँलाई के थाहा छ भन्दाखेरि sine hyperbolic theta is equal e theta minus e minus theta by 2 हुन्छ र cos hyperbolic theta is equal के हुन्छ? E theta plus e minus theta by 2। यति त थाहा हुनुपर्छ, यो लजिक हो क्वेसनको। यो थाहा भएन भने फेरि क्वेसन सोल्भ हुन्न। सो अब अगाडि हेर्नुहोस्, Laplace of sine hyperbolic 2 theta into cos 3 थिटाको ठाउँमा अब हामीले के गर्नु पऱ्यो? त्यो भ्यालु रिप्लेस गर्नु पऱ्यो। Laplace of e theta minus e minus theta by 2 into e theta plus e minus theta by 2। अब यहाँ के गर्नु पऱ्यो त? यो टूसित टू मल्टिप्लाई भएर यो बाहिर आइहाल्यो। फेरि अब ल्याप्लेस अफ यो के गर्ने त? Theta minus e minus theta into e theta plus e minus theta। यति चाहिँ गरिसकेपछि अब यो के गर्नुहोस् त? मल्टिप्लाई गर्नुहोस्। 1/4 Laplace of e theta into e theta plus e minus theta plus e theta e theta plus e minus theta। यति गरिसकेपछि अगाडि हेर्दै जानुहोस् के हुन्छ। 1/4 Laplace of e theta into e theta plus e theta into e minus theta। अझै के छ त? ओ sorry, e theta E theta minus e theta, sorry, म फेरि थिटा गरिदिएँ। एकैछिन, अब गरिदिएँ नि, ठिकै छ, गर्न दिनु। E theta plus e minus theta into e minus theta। यहाँ के हुन्छ त? म फेरिदेखि यसलाई रब गर्दैछु। कति दुःख, यति मेहनत मेरो बेकार भइहाल्छ मेरो सिम्पल मिस्टेकको कारणले, फास्ट फास्टको चक्करमा। अब के गर्ने त? I am also a human, ह्युमनबाट नै मिस्टेक हुन्छ। सो यहाँ के गरौँ त म? ल्याप्लास अफ ई को थिटाको ठाउँमा two theta minus e minus two theta by two into cos, यहाँ के भयो त? E को three t plus e minus three t, sorry, यो कस हुँदैन, यो थ्री टी बाई टी। यति गरिसकेपछि अब अगाडि अलिकति आज सन्चो छैन, सो सरी फर that. यति गरिसकेपछि 1/4, यो two into two 1/4 भइहाल्यो। अब यसलाई चाहिँ मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? यहाँ ई को पावर यहाँ थिटा हुन टी हुन्छ, टु टी। अब त्यसपछि into e to the power three t, यहाँ चाहिँ प्लस छ, यो मल्टिप्लाई जस्तो लाग्दैछ। अब हेर्न सक्नुहुनेछ, e to the minus three t अनि minus e to the power minus two t अनि e to the power three t plus e to minus three t। यति भइसक्यो। अलिकति सन्चो फिल भइरहेको छैन, गर्न सकिएन। सो यो भिडियो म यहीँ क्वाइट गर्दैछु, बाँकीको म नेक्स्ट भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्म सबैलाई राधे राधे, गुड नाइट। I hope तपाईँहरू बुझिराख्नु भयो होला। बुझिराख्नु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद। अलि सन्चो छैन, त्यही भएर गर्न सकिएन। Thank you.